मुम्बईबाट हराएका नेपाली दिदीबहिनीको शङ्कास्पद मृत्यु, पीडा, प्रश्न र सामाजिक यथार्थ। जीवन कहिलेकाहीँ यस्तो दोबाटोमा आइपुग्दो रहेछ जहाँ बाँच्ने आशा नै मृत्युमा परिणत हुन्छ। देश छोडेर भविष्य बनाउने सपना बोकेर विदेशी भूमिमा पुगेका अभिभावकका छोरीहरू जब लापत्ता हुन्छन् अनि उनीहरूको शव आफ्नै देशको एउटा कोठामा झुन्डिएको अवस्थामा भेटिन्छ, त्यहाँ केवल आँसु, आश्चर्य र आक्रोश मात्रै बाँकी रहन्छ। यस्तो नै एक दुखद, रहस्यमय र गम्भीर सामाजिक मुद्दाको कथा हो सुर्खेतकी दुई दिदीबहिनी मेनुका र सिर्जनाको मृत्युको। विदेशमा जीवनको सङ्घर्ष र सपना। वासुदेव कणेल एक नेपाली नागरिक झन्डै 30 वर्षदेखि भारतको मुम्बईमा बस्दै आएका थिए। उनी त्यहाँ आफ्नो परिवारसहित स्थायी रूपमा बसोबास गर्दै आएका थिए। उनले जीवनमा धेरै दुःख सहँदै आफ्ना सन्तानका लागि केही गर्नुपर्छ भन्ने सोच राखेका थिए। उनले आफ्नो कान्छी छोरी सिर्जनालाई सानैमा भारत लगे, जहाँ छोरीको शिक्षा र जीवनको सुधार होस् भन्ने उनको चाहना थियो। पछि ठुली छोरी मेनुकाले पनि बाबुआमासँग बस्ने इच्छा व्यक्त गरेपछि उनलाई पनि भारत लगिएको थियो। उनीहरूले आफ्नी छोरीलाई केही काम सिकोस् भनेर सिलाइ बुनाइ र कम्प्युटर कोर्समा भर्ना गराएका थिए। तर ती प्रयास, त्यो माया, त्यो सपना भयानक यथार्थमा परिणत होला भन्ने कसैले सोचेको थिएन। हराउने दिन र अनौठो सन्देश। 3 साता अघिको एक बिहान दुवै छोरीहरू कम्प्युटर क्लास जान्छु भनेर हिँडे, तर त्यो उनीहरूको अन्तिम बिदा बन्यो। न त उनीहरू फर्किए, न त कसैलाई सम्पर्क गरे। बाबुआमाले कल गर्दा उठेन। आमा उमाले म्यासेज पठाइन्, रोटी बनाएर खानु, म काममा गएँ। तर जवाफमा एकदमै अस्वाभाविक भोइस म्यासेज आयो, मम्मी हामी यहाँ छैनौँ, हामी बेङ्गलोर गयौँ, पैसा कमाएपछि तपाईँलाई भेट्छौँ। एक 13 र अर्को 16 वर्षकी किशोरी न त हिन्दी राम्रोसँग बुझ्थे, न नेपालबारे कुनै ज्ञान थियो, न त आफू खुसी यत्रो टाढा जान सक्ने क्षमता नै। यो सन्देशले बाबुआमालाई झनै चिन्तामा पार्यो। यसमा यथार्थ कम, बनावटीपन बढी देखिन्थ्यो। यिनले आफैले यस्तो सन्देश पठाउने हिम्मत गर्नु गाह्रै थियो। के कसैले जबरजस्ती गराएको त होइन? खोजी, शङ्का र हृदय विदारक सत्य। छोरीहरू हराएपछि वासुदेव र उमा हत्तपत्त प्रहरी चौकी, सामाजिक संस्था, अनलाइन मिडिया सबै कहाँ पुगे। उनीहरूले छोरीहरूको लोकेसन ट्र्याक गरे, प्रहरीलाई लिएर खोजी गरे। एक रात उनीहरू बेउन्डु नजिकै पुगे, जहाँ मोबाइल लोकेसन देखिएको थियो, तर कहीँ छोरीहरू थिएनन्। फेरि अर्को दिन मोबाइल नेपालतर्फ सक्रिय भएको देखियो। त्यतिन्जेलसम्म उनीहरू थाकिसकेका थिए। एक दिन इन्टरनेटमा अनलाइन खबर खोल्दा उनीहरू छक्क परे। समाचार थियो, भक्तपुरमा दुई किशोरी दिदीबहिनी झुन्डिएको अवस्थामा मृत फेला। समाचार पढ्दै जाँदा उनीहरूले छोरीहरूको नाम भेटे, मेनुका र सिर्जना कणेल। भक्तपुरको घटनास्थल, शङ्का, सङ्केत र अनुसन्धान। घटनास्थल थियो भक्तपुरको बोडे सेन्टीटार चक्रधर प्रजापतिको दुई तले घर। त्यही घरको भुइँतलामा झुन्डिएको अवस्थामा दिदीबहिनीको शव भेटियो। फलामको डन्डीमा नाइलनको डोरी पासो पारिएको थियो। उनीहरू बस्दै आएको भाडाको कोठामा मृत भेटिएको थियो। घटनास्थललाई प्रहरीद्वारा सुरक्षित बनाइएको छ र अनुसन्धान भइरहेको छ। डिएसपी ढुन्डीराज नेउपानेका अनुसार उनीहरू करिब 15 दिन अघि मात्र त्यहाँ आएर बसेका थिए। घरबेटीलाई उनीहरूले आफूहरू कलेज पढ्न आएको भनेका थिए, तर वास्तविकता के थियो यो अझै स्पष्ट छैन। दिदीबहिनीहरूको बाआमाले दिएको जानकारी अनुसार उनीहरू मुम्बईमै सीसीटीभी नभएको होटलमा काम गरिरहेका थिए। होटल साउले उनीहरूलाई सिधै अनियमित र असुरक्षित स्थानमा लगाएर काम लगाइरहेका थिए। त्यही विषयमा उनीहरूले हराएको 3 दिन अघि मात्रै अनलाइन टिभीमा अन्तर्वार्ता दिएका थिए। त्यसपछि बल्ल दुवै बहिनी मृत अवस्थामा भेटिएको खबर आयो। यसले शङ्का उत्पन्न गराउँछ कि होटलको काममा तानिएको कारणले उनीहरू ट्राफिकिङमा परेका थिए, के कसैले डर धम्की दिएर या ब्ल्याकमेल गरेर उनीहरूलाई नेपाल ल्याएर आपराधिक जालोमा फसाएको हो? मानसिक दबाव कि हत्या? हालसम्म प्रहरी यस घटनालाई शङ्कास्पद आत्महत्या भन्छ, तर समाज, परिवार र घटनाका परिप्रेक्ष्यले हेर्दा यसमा अनेकौं प्रश्नहरू उठ्छन्। दुई बालिकाले किन आत्महत्या गर्लान् नेपाल आएको 15 दिनभित्रै, कुनै गम्भीर कारण बिना? यदि आत्महत्या थियो भने उनीहरूको साथमा कुनै सुसाइड नोट किन थिएन? किन उनीहरूले घरबेटीलाई कलेज पढ्न आएको भने? किन भारतमा छाडेर अचानक नेपाल आइपुगे? अनि किन उनीहरूले नेपालमा होटल वा कुनै अन्य काम गरेको कुराको प्रमाण भेटिएको छैन? यी प्रश्नहरू जति उठ्छन् उति नै घटना गहिरो र रहस्यमय बन्छ।
नेपाल र भारतबीच खुल्ला सीमा हुँदा धेरैजसो किशोरीहरू विभिन्न बहानामा भारतबाट नेपाल वा नेपालबाट भारत तानिन्छन्। यस्तो घटनामा पनि ट्राफिकिङको सङ्केत देखिन्छ। यो कदाचित होटल वा यौन शोषणको उद्देश्यले गरिएको हो कि भन्ने गम्भीर आशंका छ। के कुनै गिरोह सक्रिय थियो? के बाबुआमाले शङ्का गरेको होटल मालिक संलग्न थियो? के उनीहरूलाई कसैले मानसिक रूपमा दबावमा पारेको थियो या उनीहरू अपराधको शिकार भएर पछि आत्महत्या गर्न विवश बने? यी सबै यथार्थमा उजागर गर्न आवश्यक छ, निष्पक्ष, गहिरो र अन्तर्देशीय अनुसन्धानद्वारा। समाजको चेतना र संवेदनशीलता। यो घटना केवल एउटा पारिवारिक पीडा होइन। यो घटनाले नेपाली समाजमा थुप्रै सवालहरू उठाएको छ। के हामीले किशोरीहरूलाई सुरक्षित बाल्यकाल दिन सकेका छौँ? के अभिभावकलाई विदेशी भूमिमा आफ्नो सन्तानसहित सुरक्षित जीवन जिउन सजिलो छ? के नेपाल र भारतबीच मानव तस्करीको श्रृङ्खला अझै कडाइका साथ रोकिएको छैन? के विदेशी भूमिमा रहेको नेपाली दूतावास, कन्सुलर र सुरक्षा संयन्त्र पर्याप्त सजग छन्? के बालबालिकाको मनोविज्ञान बुझ्ने संवेदनशील संरचना हामीसँग छ? यी सबै विषय अब समाज र सरकारले गम्भीर रूपमा उठान गर्नै पर्छ, किनभने यी दिदीबहिनीका जीवन गुमे, तर सायद यस्तै नियति अरू कतिपय बालबालिकाको पनि हुन सक्छ। हालको अनुसन्धानलाई हेर्दा प्रहरी अझै सतहमा मात्र अनुसन्धान गरिरहेको देखिन्छ। यति संवेदनशील मुद्दामा नेपाल प्रहरी, इन्टरपोल, भारतीय प्रहरी र मानव अधिकार आयोगबीच समन्वय हुनुपर्थ्यो। शव भेटेपछि तुरुन्त फरेन्सिक परीक्षण, मोबाइल डेटा विश्लेषण, होटल र बोर्डर क्रसिङ फुटेज जाँच हुनुपर्थ्यो। तर अहिलेसम्म अनुसन्धानको गति कछुवा जस्तै भएको छ। पीडितका बाबुआमा दिल्लीबाट आउनुपर्ने कुराको बहानामा अनुसन्धान अगाडि बढाइएको छैन। यस घटनाले समाजलाई एउटा गहिरो चोट दिएको छ। सायद त्यो चोट तिनै अभिभावकको छ जसले आफ्ना सन्तानको उज्यालो भविष्य देखेर उनीहरूलाई साथमा लगेका थिए। सायद त्यो चोट तिनै छोरीहरूको छ जसले बुझि नसक्नु कारणले जीवन त्याग्नु पर्यो। तर अब यो पीडालाई समाजको चेतनामा बदल्नुपर्ने बेला भएको छ। अनुसन्धानले दोषी पत्ता लगाएर न्याय दिलाओस्। सरकार र न्यायिक समाज सतर्क हौँ ताकि अर्को मेनुका र सृजनाको कथा फेरि नदोहोरियोस्। दर्शकवृन्द, तपाईँलाई यो घटनाको विषयमा के लाग्छ? तपाईँको मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को यस्तै भिडियोको साथमा उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।